कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 100 दिनको कामकारवाही र भावी कार्ययोजना सार्वजनिक गर्नुभएको छ। शुक्रबार विराटनगरमा आफ्नो कार्यकालको 100 दिनको कार्यविवरण सार्वजनिक गर्दै मुख्यमन्त्री कार्कीले कार्यबोझ बढेको अवस्थामा बाहेक कोशी प्रदेशमा 9वटा मन्त्रालयमा नबढाइने जानकारी दिनुभयो। कांग्रेससँग एमाले मुख्यमन्त्री सहित 5वटा मन्त्रालय र नेपाली कांग्रेसले 4वटा मन्त्रालय लिने र दोस्रो कार्यकाल नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन हुने सहमति भएको उहाँले बताउनुभयो। उहाँले 100 दिनभित्र विभिन्न 60वटा उपलब्धिहरू हासिल गरेको जानकारी दिनुभयो। मुख्यमन्त्री कार्कीले प्रदेशप्रतिको विश्वास र आस्था बढाउन प्रदेश सरकार लागि परेको, 100 दिनमा कोशी प्रदेशलाई पूर्ण खोप सुनिश्चित, प्रदेश घोषणा, प्रदेश व्यवस्थापन पोर्टल, विपद पोर्टल, दोस्रो आवधिक योजना घोषणा लगायतको कार्य गरेको बताउनुभयो।
मैले स्पष्ट भनेको छु, अहिले कुनै पनि मन्त्रालयहरू बढ्दैन, फुट्दैन, फुटाएर मन्त्री बनाइँदैन। यदि अनि कहिले गरिँदैन भन्दा मैले के भनेको छु भने भोलि कार्यबोझ थपियो भने प्रहरी समायोजन भएर आयो, अरू केही कुराहरू थप समायोजन भएर प्रदेशमा आयो, वर्कलोड थपियो भने बढ्न सक्छ भन्ने कुरा चाहिँ मैले गरेको छु। त्यसलाई बङ्ग्याएर ट्विस्ट गरेर आजै मात्रै पनि चाहिँ यहाँको मन्त्री परिषदले पूर्णता नपाएका कुरासित जोडेर यी कुराहरू उठाउन खोज्नु भएको छ। यस्तो कुराले तपाईँ हाम्रो मिडियाप्रतिको आस्था, भरोसा, विश्वास टुट्न सक्छ। सङ्घीयता कार्यान्वयनका सन्दर्भमा प्रदेश संरचनाले खेलेको भूमिका, प्रदेश संरचनाले गरेका नीतिगत सुधारका कामहरू, कानुन निर्माणका क्षेत्रमा गरेका कामहरू, बजेट व्यवस्थापनमा गरेका कामहरू तपाईँहरूले सार्वजनिक गरिदिनुपर्छ। र हाम्रा कमजोरीहरूलाई पनि डेटामा आधारित भएर, तथ्यमा आधारित भएर तपाईँहरूले सार्वजनिक गरिदिनु भयो भने त्यो हाम्रो लागि स्वीकार्य हो।
त्यस्तै औद्योगिक वातावरण निर्माण गर्न पर्यटन वर्ष लगानी सम्मेलन र चिया सम्मेलन जस्ता कार्यक्रम प्रदेश सरकारले ल्याएको उहाँले बताउनुभयो।